सर ग्लास चाहिँ छैन, भित्र सजाएर मात्रै रहेछ, खानलाई चाहिँ छैन। दुईटा ग्लास भन्दा छैन, यत्रो मान्छेहरू छ। यो पनि खोल्दैन। ओए हेलो, नो ग्लास। के छ हाल खबर?
खोइ काली।
भित्र होला गफ गरेर होला। भित्र जानै हिरी लाग्छ, खालि हल्ला मात्रै गर्छ, झगडा मात्रै गर्छ। जान्छ कि खाना बनाएर के गरेर छ
के यहाँ तिमी र रोशिका सुतिरहेको हो आजभोलि यहाँ?
कहाँ? भित्र झगडा पऱ्यो नि, कपाल भुताला भुताल, तिमीहरूलाई थाहै छैन। डेन्जरवाला फाइट भएर बस्नु सक्दैन, कुकुर बिरालो जस्तो बस्नु सक्दैन। अन्त अस्ति भित्र नसुत्ने गाह्रो भयो अरे, अन्त त्यही भएर यता बस्यो हो। खै म्याग्नी?
यस्तो क्या, रोशिका बुझ्ने त बुझ्ने छ, बट एकदमै इनोसेन्ट छ क्या। तिमी उसँग चाहिँ प्ले नगर यार प्लिज। तिमी एउटा पार्टनर पाउनु आएको भन्छौ, बट पाएकोलाई पनि गुमाउँछौ है।
बात तो सही है।
अनि अहिले रोशिकालाई तिमीले कसरी भन्ने त्यो वर्ड है, यहाँ सुत्छौ रे तिमीहरू भन्ने सुनिरहेको थिएँ मैले त्यहाँ जसो कता कता। ल ऊ चाहिँ मेरो बहिनी हो है, प्लिज ऊबाट चाहिँ टाढै बस तिमी।
What?
म चाहिँ
फर्स्ट अफ अल एउटा कुरा भनिदिन्छु, तिमीले कुन हिसाबले चाहिँ प्ले गर्यो भनेर भन्छ। अनि सेकेन्ड कुरा भन्छ हामी यहाँ सुत्नु तिमीहरू यहाँ सुत्नुमा के फरक छ? अनि थर्ड कुरा भन्छ तिमी बहिनी भन्छ, तिमीहरू पहिल्यैदेखि दिदी बहिनी, यहाँ आएर जो पनि दाइ भाइ दिदी बहिनी हुन्छ। अनि तिमीले मलाई आएर सोमा नबस भन्न सुहाउँदैन लेक्सी, तिमी कोही पनि होइन मलाई त्यो भन्नु, मलाई त्यो हक नचोद है please, I am not that guy.
मैले तिमीलाई रोशिकाबाट टाढा बस मात्रै भने
हो एक्ज्याक्टली, तिमी को हो मलाई भन्ने भने नभन्दा हुन्छ भने क्या।
म
सुन यस्तो एउटा तिमीले जुन प्ले भन्यो नि तिमीलाई थाहा हुँदैन, तिमीलाई पनि मैले माया गरेँ, तिमी पहिला एक्ससँग लाग्ने त्यो कुरा नगरौँ होइन।
तिम्रो कोही होइन, तर रोशिकाको दिदी हो म।
सुन त्यही भएर त्यो हिसाबले प्ले चाहिँ नभन, साँच्चीकै राम्रो लाग्छ र छु मसँग
मसँगको स्टोरी अब जोड्दै नजोड होइन, धेरै डिफ्रेन्ट हो होइन।
हो। तिमी पनि मसँग कुरै नगर सिधै त, you don't have to say anything.
म तिम्रो बारेमा कुरा गरेँ होइन नि त, म
तिमी को हो मलाई भन्ने रोशिकालाई माया नगर भन्ने, तिमी को हो भने क्या मैले?
रोशिकाको दिदी हो म।
आफ्नो दिदी हो तिमी, रोशिका तामाङ हो, लेक्सी तामाङ हो होइन, सुवेदी होइन, सुहाउँदैन नि त कुरा।
हाम्रो ब्लडको रिलेसन नभए पनि एउटा भावनाको रिलेसन छ क्या रोशिका र मेरो हो होइन।
तिमी यहाँ आएर ब्लडमा त्यसो भए जे भने पनि हुन्छ कि, तिमीहरूको केही पनि छैन, त्यो नामको मात्रै हो, केही पनि छैन।
डक्टर, म तिमीसँग झगडा गर्नु पनि छैन, केही गर्नु पनि छैन होइन। बाई the way म रोशिकासँग चाहिँ टाढै बसिदेऊ, रोशिकासँग यहाँ सुत्ने ओर्ने नाटक देखाउने त्यो काम नगर।
बस्दिनँ म, तिमीले भने बस्यो त्यसो भए ल। र म्याग्नीले मेरो एकछिनलाई दाइ भयो, म्याग्नीसँग टाढा बसिदियो ल। म्याग्नीको आफ्नै दिदीले आएर तिमीलाई टाढा बस्यो भने तिमीलाई कस्तो हुन्छ?
म्याग्ने कसरी दाइ भयो तिम्रो चाहिँ? के तिमीहरूको रियली लभ परेको हो भन न त।
तिमी के रेस्पोन्स गर्छौ? सुन न, सुन भन न ल, हाम्रो रियल लभ पऱ्यो, तिमी भन न एकचोटि। तिमीलाई आएर म्याग्नीको दिदीले आएर तिमी म्याग्नी एउटा टाढा बस्यो भने तिमीलाई कस्तो हुन्छ? टेल मी न, आफ्नो साइडबाट हेर न, जहिले नबोल न तिमी यस्तो के।
मैले मेरो साइड मेरो बहिनीलाई मात्रै, मेरो बहिनीबाट मात्रै टाढा बस भनेको होइन।
त्यही भएर त्यही त तिमीले आफ्नो एङ्गलबाट भन्छ, मलाई सुन्दाखेरि कस्तो लाग्दैछ, जो पाइ त्यसले आएर मेरो केटीसँग टाढा बस्यो, ऊ त त्यस्तो हुन्छ क्या।
तिमी एकदमै माया गर्छौ होइन, तिमीहरू रिलेसनमा हो कहिलेदेखि ल भन न त।
We are in relationship, हामी हुन आँटेको, we are planning.
त्यसो भए तिमी किन सिङ्गल रुममा बसिरहेको छौ त?
त्यही त हामी आउँछु भन्दैछु त, आउँछु त, देख्छ त्यही रुममा आएर बस्नु, तिमीहरूको बेडमा आएर बस्दिन्छु।
मेरो बेडमा चाहिँ किन आएर बस्छौ तिमी?
हो त्यहाँ आएर बस्छु, त्यहाँ ठाउँै छैन, तिनवटा कपाल रुम छ, त्यहाँ आएर बस्छु देखाउनुलाई।
म तिमीसँग सफ्टली बोलिरहेको छु, तिमी पुरा हाइपले बोलिरहेछौ क्या।
म भन्छु तिमीले भनेको टोन मन परेन क्या, आएर रोशिकासँग टाढा बस्छ, को हो तिमी?
नर्मल बोल न। म दिदी हो रोशिकाको।
ए यहाँ सबजना दिदीबहिनीहरू हो, सबजना तिमीहरू दिदीबहिनी बनाएर बसिरहेको,
त्यो देखाउनु सोकल दिदी बहिनी र नि भित्रबाट दिदी बहिनी हुनुमा नि धेरै डिफ्रेन्स छ क्या डक्टर, बुझ्यौ?
तिमीहरूको त्यही हो। सोबाट नि तिमीहरूको हेरौँला दिदीबहिनीहरूको, हेरौँला हेरौँला तिमीहरूको दिदीबहिनीको वाला स्टोरी। There is a राम्रो वेमा भन्ने तरिका हुन्छ कि, सुन न तिमीले कस्तो माया गरेको हो कि नै, साँच्चीकै माया गरेको राम्रो होइन भने त्यसो नगरिदियो भन्नु र तिमी टाढा बस भने धम्की दिनु धेरै फरक छ लेक्सी।
मैले राम्ररी भनेँ तिमीलाई,
Don't try that, I am not तिमीहरूको त्यो म्याग्नीहरू यिनीहरू यिनीहरूवाला केटाहरू होइन म, I am not that guy.
मैले तिमीलाई धम्की दिएको होइन। मैले के म्याग्नीसँग त तिमी जोड्दै नजोड क्या, तिम्रो नाम दिएछ मलाई।
यिनीहरू म्याग्नीवाला केटा होइन, तिमी ठर्किने फर्किनेवाला होइन म। हो जोड्नै मन छैन, तिमी जोड न भइहाल्छ, तिमीहरू जोड त सिधो।
नजोड, त्यो तिमीले भनिराख्नु पर्दैन।
मसँग नबोल जो, don't come and talk to me.
सुन न मेरो कुरा, के रेस्पेक्टफुल्ली नै बोले म।
राम्रोसँग बोल्ने भए रेस्पेक्टफुल्ली बोल्ने बोल, यो टोनमा आएर त्यो हायर बसेर नबोल मसँग, कसैको सक्दैन मलाई।
सुन, म तिमीलाई एउटा कुरा भनौँ, मलाई सुनाएको त्यही वेमा छ। डक्टर र रोशिका चाहिँ राति 12 बजे चाहिँ यहाँ आएर सुत्छ अरे भनेपछि म कसरी त्यसलाई चाहिँ कसरी भन्नु ल भन त।
हो भएको कुरा आएको हो। रोशिकाको मम्मी आएर मलाई भने म बुझ्छु, तिमी त्यो बनावटी दिदी बहिनीहरू आएर मलाई गाली गरेको म सुन्दिनँ भने कि मलाई पोइन्ट त्यो हो कि त राम्रो शब्दले भन, रेस्पेक्टफुल्ली बोल, यो टोनले मसँग नबोल, सिम्पल।
बनावटी चाहिँ तिमीले कसरी भन्यौ? तिमीलाई रेस्पेक्टफुल्ली नै बोले हो, तिमी चाहिँ हाइपर भएको हो के?
आएर रोशिकासँग टाढा बस भन्ने मन परेन मलाई, मलाई मन परेन, मन परेन, चित्त बुझेन।
मलाई पनि मन परेन तिमी रोशिकासँग क्लोज भएको।
जाऊ आफ्नो काम गर, जाऊ रोशिकालाई भन, तिम्रो बहिनी उता किचनमा छ होला त्यो भन।
मैले भनिसकेको त्यसलाई, मैले भनिसकेको त्यसलाई।
ओ मलाई नभन, मलाई केही नभन, कसैले केही भन्दैन मलाई यहाँ, कसैले केही भन्नु पर्दैन मलाई।
अनि होइन यस्तो नि त डक्टर, तिमीले
तिमीहरू न परिवार न कोही जो पाइदियो ल्याएर मलाई जे पाइदियो भन्ने ब्याक चल्दै चल्दैन।
साँच्चीकै माया गर्छौ भन्ने एउटा कुरा हो होइन, बट प्ले नगर भन्नु खोजेको मैले।
हजुर अरे भन्दैछु त, राम्रो लाग्छ उसँग।
उसको मन एकदम सफ्ट छ होइन, उसको मन एकदम सफ्ट छ, तिमी पनि त्यति ब्याड बोय होइन होइन, बट कतिसम्म हो कतिसम्म होइन होइन, आफ्नो वे हुन्छ नि त मान्छेको होइन, होइन र।
अँ भन। हो
तर मैले पनि तिमीलाई त्यो तिमी चाहिँ पुरा खत्तम केटा तिमी चाहिँ यस्तो उस्तो भन्नु खोजेको होइन, बट मैले त्यो जुन सुने नि, सुनाउनेले पनि त डिफ्रेन्ट वेमा सुनाएको हुन्छ नि त होइन भन त। मलाई झट्टा सुन्दाखेरि मलाई नराम्रो लाग्यो, किनभने म उसलाई मनदेखि नै बहिनी मान्छु, उसको मन एकदमै सफ्ट छ साँच्ची भनेको। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ तिमीलाई भनेको।
होइन, मैले रोशिकालाई सुतिरहेको बेला बोलाएर आइज मसँग सुत, हामी रोमान्स गर्ने भन्ने पाराले होइन कि। भित्र उसको र सबिना कपाल भुताला भुताल पर्दै थियो, तिनजना उसलाई एक्लै राख्यो अरे, रुइरहेको थियो, कतिचोटि रुइरहेको थियो, यहाँ किचनमा रुइरहेको, कति बेलामा रुइरहेको थियो। म त्यति बेला थिएँ कि त्यसलाई तिमी पनि आउन सकेको थियौ, तिमी पनि, उसको दिदी पनि थिएन, कोही पनि थिएन, दाइ पनि कोही थिएन, एक्लै कुनामा बसेर रुइरहेको थियो, मैले फकाएको थिएँ, यहाँ रुइरहेको थियो, यहाँ आएर मसँग हरेक ठाउँमा रुइरहेको थियो। उसले भित्र सुत्न दिएन मलाई यो त्यो। म राति 12 बजी सबसँग झगडा गर्ने कि अहिले अलिकति म्यानेज गरेर यहीँ बस न त, सुत न त भन्ने, ल भन त। That was the scenario. अब अरू कसरी सुन्यो, अरूकोमा अँ होइन रोमान्स गर्न सुत्यो सुन्यो होला, that was not the case. दिनभरि ऊ रुइरहेको थियो, त्यति बेला तिमी थियौ एकचोटि पनि थिएनौ क्या लेख्छ, तिमी चाहेर पनि थिएनौ, तिमीलाई थाहा थिएन, म थिएँ कि त्यति बेला। उसले रुँदाखेरि मलाई नराम्रो लाग्यो, सबै कुरा दिएँ, उसलाई सुत्न दिएन भन्दाखेरि म राति गएर 12 झगडा गर्ने होइन नि त, त्यो होइन नि त, ल बरु मिलेर यहीँ सुतौँ भनेर भन्यो, त्यो भएको हो क्या। So that was the case.
तर होइन, तर त्यो दिन म यहाँ थिँदै थिइनँ, बाई the way म्याग्नीको हजुरबाको डेथ भएर हामी उतै थियौँ, यहाँ थिइनँ पनि।
त्यही त भने त मैले, त्यही भने त तिमी थिएनौ नि त लेक्सी।
अनि त्यसपछि म आएर सुनेको नि। अर्को कुरा भनेको तिमीले मन्दिपलाई र यहाँ एउटा केटा थियो अरे, त्यो देखेको पनि थिएँ तिमीलाई मैले होइन, त्यो केटालाई चाहिँ तिमीले प्लिज भनेर रिक्वेस्ट पनि गरेको थियौ अरे के, तिमीहरू चाहिँ बाहिर गएर सुत्द्याऊ भन्ने खालको कुरा पनि गरेको थियौ अरे के।
अँ रोशिकालाई अनकम्फोर्टेबल लाग्यो केटाहरूसँग सुत्न, ल भनेर गयो उनीहरू। त्यो हो कि यस्तो हो कि लेक्सी म्याग्नी लेक्सी यस्तो हो कि तिमी नहुँदाखेरि पनि कसैले हेर्दै मेरो बहिनी दिन 10 दिनसम्म एक्लै रुइरहेको थियो, त्यो राम्रो लाग्छ, कोही आएर सहारा दियो म नहुँदाखेरि एटलिस्ट उसले चाहिँ हेरिदिएको थियो है, एटलिस्ट मैले त हेरिदिएको थिएँ नि त। त्यो कि अब रुने बेला म थिएँ, दिनभरि उसको आँसु पुछिरहेको थिएँ। हेलो बस बस होइन, हामी के कुरा गर्दै थियो भन्दाखेरि त्यही अस्तिको दिन जुन तिमी झगडा परेको थियो, तिमी रुइरहेको थियो नि, त्यो दिन म तिमीसँग थिएँ, तिमी कहाँ कहाँ रुयो भने म थिएन, तिमी को थियो तिमीसँग त्यति बेला भन त, पुरै हाउसमा को थियो, कोही थियो म बाहेक, तिम्रो आँसु पुछ्ने को थियो, पकाउने को थियो, एक्लै रुइरहेको बेला आउने को थियो भन त,
कस्तो तपाईँ
त्यो कुरा हो नि लेख्छु
मैले त्यही भने डक्टर, अब यो एकदमै सफ्ट हार्टको छ होइन, अब अरूले जस्तो सुकै देख्छ, जङ्गी देख्ला, केटीहरूलाई कुटेको देख्ला, बाजेको देख्ला होइन, बट मनबाट एकदमै धेरै सफ्ट छ। अब तिमीले अरू केटीहरूलाई जस्तो चाहिँ नगर भन्नु खोजेको मात्रै हो क्या, बुझ्यौ? मैले त्यति मात्रै भन्ने हो। अब तिमीहरू रिलेसनमा बस्छौ भने त म कोही होइन नि त, जब लड्का लड्की राजी त क्या करेगा पाजी भन्ने जस्तो होइन।
the रिलेसन त अब जे भयो भने हाम्रो होइन, उहाँको 10 जनासँग नराम्रो भयो भन्दैमा मसँग त नराम्रो हुँदैन नि त।
बट
अनि मलाई चाहिँ अचल के लाग्छ भने तपाईँले मलाई यस्तो भनिरहँदाखेरि चाहिँ मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। एटलिस्ट हामी रिलेसन त राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। अनि तपाईँलाई नै स्टिल फिलिङ्स छ जस्तो लाग्छ क्या मलाई तपाईँले यस्तो भनिरहँदाखेरि। हाम्रो रिलेसन त राम्रो छ, नाता राम्रो छ होइन, म यो जहिले पनि हाम्रो यो बोन्ड एकदमै रेस्पेक्ट गर्छु र फरेभर चाहिन्छ। अब त्यो भन्दैमा मैले अब बिहे त अभियसली मलाई एउटा जीवनसाथी चाहियो नि त, I'm here for partner होइन। मैले हाम्रो रिलेसन पनि रेस्पेक्ट गर्छु भने उहाँलाई पनि हल्का रेस्पेक्ट दिनु क्या। I know x हो राम्ररी, अब म पनि बहिनी होइन, तपाईँले मेरो सपोर्ट लिइरहनु भएको छ, तर जे भए पनि त्यो कस्तो डिसरेस्पेक्टफुल लाग्छ क्या मलाई आफ्नो पार्टनरलाई त्यस्तो भन्दा।
मैले तेरो सपोर्ट लिएँ होइन, तेरो सपोर्ट लिएँ, तर बट तैँले कसरी बोलिस् थाहा छ अहिले?
म एउटा कुरा भन्नु
हुन त त मेरो रगतको नाता होइनस् क्या, मैले वान साइडेड बहिनी सोचेको रहेछु क्या। तैँले के भनिस्, स्टिल पनि म म्याग्नीसँग हुँदा हुँदै पनि डक्टरप्रति फिलिङ्स छ कि क्या, के भन्नु खोजेको तैँले? तेरो बोल्ने तमिज त्यही हो त, बच्चा छस्, मलाई थाहा छ, यति पनि बच्चा छैनस् क्या, यति पनि बच्चा छैनस्,
नाइ the
हो लेक्सी म
बुद्धि छैन तेरो अलिकति। मसँग त्यो कुरा म गर्दिनँ अहिले, बुझिस्? त्यो कुरा म गर्दिनँ, तँलाई सबै कुरा थाहा छ मनबाट होइन। मैले तेरो रिलेसन बिगार्न आएको होइन, मलाई डक्टरप्रति कुनै फिलिङ्स छैन, एउटा मैले रेस्पेक्ट गर्छु उसलाई, किनभने मलाई त्यो कहाँ कहाँ लगाएर घुमाएर पनि छोडेको होइन। हामी बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै हाम्रो मन मिलेन, हामी छुट्यौँ होइन।
एक्ज्याक्टली
हाम्रो लभ परेर पुरै ए बे गर्ने उता आमा बाउ भेटाएर हामी छुटेको पनि होइन।
होइन कि नाइ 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 the,
बोल्दा अलिकति मुख सम्हालेर बोल होइन, कति प्लान भेट्छस् नि।
सबैजना भन्नु लेक्सी एकछिन
मलाई यो रिलेसन पनि चाहिन्छ दि, तर पनि तपाईँले बारम्बार उसलाई नै उहाँलाई नै नराम्रो
भर्खर
मैले
भन्दा चाहिँ मलाई पनि
लेक्सीले
तँलाई चाहिँ भनेको, तँलाई सजेस्ट गरेको, यदि पछि गएर नरु भन्न खोजेको मैले।
होइन, उसले नि एज अ दिदी भनेको, अनि लेक्सी एज अ दिदी भनेको ठिक छ क्या, सेम कुरा मलाई भर्खर के थाहा छ उसले तिमी रोशिकासँग टाढा बस्छ भनेर क्या भन्यो क्या, टाढै भने मलाई चाहिँ अलिकति मन परेन, हामीले कुरा पनि गऱ्यो त्यो बारेमा होइन।
डक्टरलाई नराम्रो भनेको होइन, तँलाई पनि नराम्रो भनेको होइन।
त्यो हो कि तिमीले भर्खर भन्यो जुन रगतको दिदी होइन भने मलाई त्यस्तो लाग्यो कि न रगतको दिदी आएर यसरी भन्दा मलाई अलिकति कस्तो लाग्यो भन्ने कुरा हुन्छ कि।
नाइ द, मैले त्यस्तो भन्न खोजेँ होइन,
नै उसले सोच्दैन रहेछ नि त, यसले सोच्दैन रहेछ र त तैँले डक्टरलाई सुनाएको थिइस् नि त यो कुरा।
होइन नाइ नाइ द, मलाई हाम्रो रिलेसन एकदमै भ्यालुएबल लाग्छ होइन। सुन्नु, तपाईँ नहुँदाखेरि पनि म यहाँनिर यस्तो एक्लो फिल गर्दाखेरि पनि मैले लेक्सी चाहियो मलाई यस्तो यस्तो भनेर बसिरहेको थिएँ कि मैले एकदमै भ्यालु गर्छु तपाईँलाई। तर पनि अब जे भए पनि पास्टको रिलेसन त तपाईँहरू त एक्स हो नि त, तर तपाईँले बारम्बार उहाँलाई नराम्रो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँप्रति फिलिङ्स भएर त्यस्तो भने हो कि जस्तो त्यो मलाई फिल आउँछ क्या।
तैँले यहीँबाट भेट्छस् नि, म यहाँ क्रस हुनु पाएको भए तेरो थुतुनो फुटाइन्थेँ म, कसम भनेको होइन। फिलिङ्सको कुरा चाहिँ तैँले कसरी ल्याइस् क्या डक्टरसँग? मलाई
नाइ के द, मलाई नराम्रो लाग्छ नि त। मलाई यस्तो हो कि उहाँसँग 10वटा रिलेसन त्यो ब्रेक भएर that doesn't mean कि ऊ म्यारिडै हुन्न, कोही केटीसँग जाँदै जाँदैन, जेन्युनै फिल गर्दैन भन्ने त होइन नि त।
तँलाई चाहिँ के नराम्रो लाग्यो ल भन मलाई। मैले त्यो भनेकै छुइनँ उसलाई, कहिले भने
अनि अब त्यो यस्तो प्ले गर्यो, दुनियाँसँग प्ले गर्यो भन्दैमा मसँग
मैले प्ले बोय भनेकै छुइनँ
त्यो मलाई त्यस्तो बुझेन,
हुन्छ भन्ने चाहिँ मलाई
डक्टरलाई,
प्ले
लाग्दैन।
प्ले बोय भनेकै छुइनँ मैले डक्टरलाई।
गर्यो भन्यो लेक्सीले, प्ले गर्यो भन्यो,
मैले तँलाई माया गरेर मात्रै एज अ दिदी भएर मात्रै अलिकति डक्टर यदि के अरे रोशिकालाई ट्रु लभ गरेको होइन भने चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर भनेको। अब त्यति भन्नु मेरो गल्ती हो, पाप भयो भने त अबदेखि आइस मेरो छेउमा भने नि दिदी मलाई कहिले पनि मान्नु पर्दैन, मेरो भाग्य नै यस्तो हो क्या।
त्यो मैले
मैले तै जस्तो बहिनी, तै जस्तो रिलेसन, तै जस्तो आमा बाउहरू पाउँछु क्या, सेल्फिस सबै।
ए द त्यस्तो भन्ने होइन के, जे भए पनि हाम्रो रिलेसन हुन्छ, रिलेसन त हाम्रो हो नि त।
तैँले के भने फिलिङ्स भनिस् नि त, फिलिङ्स रेस्पेक्ट गर्ने फिलिङ्स छ बुझिस्, अरूवाला फिलिङ्स छैन मलाई डक्टरसँग।
ए त्यो होइन क्या, अब चाहिँ भएर हाम्रो रिलेसन हो, मैले टिकाउँछु, उहाँले पनि मसँग टिकाउनु, लाइक अब जे भए पनि यो हामी यहाँनिर पार्टनरको लागि आयो होइन, यो रिलेसनमा त हजुर थर्ड पर्सनै हुन्छ नि त द.
ओ वाह, thank you, thank you.
नाइ तपाईँले त्यस्तो नराम्रो न the, त्यस्तो नराम्रो नसोच्नु के, मैले त्यस्तो भन्नु खोजेँ होइन।
अब third person, okay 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 okay. But रुँदै रुँदै मेरो छेउमा आइस् भने होइन, आउनु त के मेरो छायासँग पनि रुँदै नआइज, सक्यो रिलेसन सक्यो तेरो मेरो।
ए द, मैले त
कस्तो कस्तो
ए द,
पकाउन खोजेको नि त तिमीलाई।
छोरी बहिनीहरू हुन्छ।
मैले त्यस्तो भन्नु खोजेँ होइन के, तर मेरो रिलेसन त नराम्रो हुन्छ नि त।
थर्ड पर्सन भनेपछि थर्ड दिदी नभन, लेक्सी भन्, लेक्सी भन्, लेक्सी भन्, तेरो दिदी होइन म, बुझिस्? दिदी वर्ड यस्तो बहिनीले मात्रै मलाई युज गरोस् होइन, त जस्तोले होइन।
हो त्यही भने मैले तिमीहरूको सोसम्म मात्रै पछि हुन्छ हुँदैन त्यो ग्याप मलाई अलिकति मन पऱ्यो। तिमीले जुन भन्यो नि क्या अरू केटीहरू कोसँग के चाहिँ भयो, तिम्रो मेरो चाहिँ क्लियरली थाहा छ के भयो होइन।
ए द, हाम्रो जे भयो नि
रविनासँग त्यो बाहेक त अरू केसँग थिएन त म होइन, सबै केटीलाई भनेर चाहिँ मलाई नै अलिकति मन पर्दैन
मलाई बोल्नु छैन जाऊ, तिमीहरू इन्जोय गर, मलाई बोल्नु छैन।
सम्बन्ध त हाम्रो हो नि त द, अनि मैले जसरी लान्छु लान्छु नि त होइन।
भन्ने
लग लग लग, बिचमा मलाई केही नभन्।
नाइ मैले बुझेँ त, उहाँले अब त्यस्तै हर्क अरूसँग देखाउनु भयो होला होइन, तर तपाईँले त्यो भन्नु नै नराम्रो, मलाई नराम्रो फिल भयो नि त, जे भए पनि मेरो
भन्नु पर्यो।
ओके ओके, सरी, गल्ती भयो, माफ गर।
पार्टनर हुनलाई हो नि त। ए द त्यसो नगर्नु, मलाई नराम्रो फिल नगराउनु न। मैले तपाईँलाई पनि डिसरेस्पेक्ट गर्न खोजेको होइन कि, I value this relation एकदमै ठुलो गरी होइन द.
के भयो?
म्याग्नेदार
के भयो?
मेबी प्रब्लमै लेक्सी हो कि जस्तो लाग्छ मलाई कता कता क्या, भने नि उसले अघि लाइन मलाई भन्न मन थियो, म सायद हो कि आफ्नो रेस्पेक्ट पनि गरे हुन्छ।
होइन के, जे भए पनि हामी we are here for partner होइन, अब रिलेसन बनिरहन्छ, त्यो त बन्न दिने हो नि त।
यसले डक्टरसँग आउने, यता बस्ने, खोइ के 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 के, राति 12 बजे सुत्ने, अरू केटाहरूलाई उता पठाउने हो, यस्तो गरिरहेको छ अरे क्या।
आधी स्टोरीमा थाहा छैन होला मलाई
त्यस्तो होइन द, त्यस्तो हुँदै होइन।
मैले सुनेकै त्यति हो।
अह त्यो
अनि मैले सुनेलाई
आधी स्टोरी सुन्यो नि त।
केटाहरूले कसरी के अरे सुनायो त्यो मलाई थाहा भएन, तर त्यहाँनिर मलाई बुली फिल भइरहेको थियो। He was only one there for me क्या। त्यसपछि म उहाँसँग त्यसो ए उनीहरूलाई हामीले जस्ट होइन, मलाई अब तिनवटा केटासँग त म सुत्न सक्दिनँ नि त ती होइन, भन्नु न। अनि
म म्याग्नीले मलाई सोधिरहेछ, प्लिज भनौँ म। त्यसपछि मैले के भनेको भने, मैले डक्टरले कुन वेमा सोच्यो मलाई थाहा छैन होइन। मैले डक्टरलाई त्यति नराम्रोसँग पनि भनेको होइन होइन, मैले उसलाई त्यति नराम्रो पनि ठान्दिनँ, एउटा रेस्पेक्टै गर्छु होइन। अनि के भन्छ, मैले चाहिँ के भनेको भने अब रोशिका त अलिक बच्चै छ नि त, अनि ऊ अलिकति छिटो एट्याच पनि भइहाल्छ, अनि तिमीले यदि रियल ट्रु लभ गरेको होइन भनेदेखि चाहिँ रोशिकाबाट टाढै बस भन्ने वेले चाहिँ भनेको। बट अब बुझ्दा अलिकति रिसमा भन्दा होइन अर्कै अर्कै वेहरू जान्छ नि त, त्यति भएको।
टोनमा फरक पर्छ लेख्छु, टोनमा फरक पर्छ।
तर यस्तो रोशिकाले चाहिँ, मैले चाहिँ रोशिकालाई रियल्ली ठानेको रहेछु, बट म रङ रहेछु भन्ने कुरा चाहिँ प्रुफ गरिदियो क्या, त थर्ड पर्सन हो भनिदियो क्या। अनि सक्यो, मलाई कुरै गर्नु छैन,
नाइ द, मैले रिलेसनको कुरा गरेको। अब हजुरहरू दुइटाको रिलेसनमा पनि तपाईँले मलाई जति नै बहिनी भने नि, दाइले मलाई जति नै बहिनी भने नि, तपाईँहरू दुइटाको झगडामा म आएँ भने म थर्ड पर्सनै हुन्छु। मैले त्यो वेमा भनेको, मैले तपाईँलाई कहिले पनि त मेरो दिदी होइन त थर्ड पर्सन हो नआएछ यस्तो यस्तो भन्न खोजेको होइन, तर रिलेसनमा चाहिँ म थर्ड पर्सनै हुन्छु जति नै आफ्नो बहिनी भए पनि।
भयो, सक्यो
भयो, close this in
सक्यो।
नाइ के दा,
this chapter, but I didn't expect this from you.
ल ठिक छ, उहाँले मलाई धोका दिनु भइहाल्यो भने पनि I will take it as a lesson, मैले केही लेसन त पाउँछु नि त।
होइन, उसले तिमीले उसले सुन सुन सुन, यता सुन, यता सुन, तिमीहरू दुईजनाको रिलेसनसिप we don't care होइन, गो विथ the flow है, we don't care. But उसले त तिमीलाई त बहिनी भनेको थियो नि त होइन, is that right?
मैले मात्रै मानेको रहेछु, त्यो अलिक गल्ती भयो नि त, म मान्दिनँ, अबदेखि मान्दिनँ,
अहिले ठिक छ। अब डक्टर एकछिन, अब डक्टर ऊ दुईजना एक्स, ओके है, म उसको अहिलेको प्रेजेन्ट होइन,
एक्स पनि नभन।
हो मलाई त्यही फिल भयो कि त।
अहिले लिभ it, अब दुईजना एकअर्कालाई रेस्पेक्ट गर्छ, it's okay है।
तर तिमीलाई पनि बहिनी मानेको थिएँ। अनि मैले पनि के के सुन्नुमा आयो भने राति 12 बजीको अब केटाहरूको ग्रुपमा बसेको बेलामा चाहिँ तिम्रो आउनु चाहिँ अलिकति नराम्रो नै देखिन्छ क्या त्यहाँ।
That is why half knowledge अलिकति नलेज उसलाई बिच सुत्न नदिएपछि कहाँ जान्छ 12 बजी?
त्यो
अब त्यहाँ गएर झगडा गर्ने कि अब बुझेर अलिकति ल आजलाई छोड्दै बसौँ भन्ने कि क्यामेरा छ कहीँ कि हुँदैन यहाँ,
अनि यस्तो हो क्या त्यो,
दा म मेरो त्यस्तै
सेफ स्पेस हो नि त।
अनि यस्तो अब मैले त्यो नराम्रो, मैले नराम्रो इन्टेन्सन भनेको मैले तिमीहरूलाई दुईजना के गरिस् भनेर भनेको होइन क्या।
इन्टेन्सन भएको भए म दिनकै यहाँ आएर बस्थेँ होला के। नाइ दा, त्यो सुनाउनेले कसरी सुनायो त्यो मलाई मतलब भएन होइन, तर यहाँनिर म त्यस्तै इन्टेन्सनको केटी भएको भए म दिनकै यहाँ आएर सुत्थेँ होला क्या, तर म किचनमा पनि सुतेको छु के।
भयो, सक्यो सक्यो, म्याग्नी सक्यो।
अनि यतिकै अब यो दिदीको यो हाम्रो रिलेसन जे छ नि I respect है the, I'm sorry मैले केही भनेँ भने, तर पनि मलाई चाहिँ यो रिलेसन जोगाउनु छ भन्नु खोजेँ हो।
जोगा जोगा, राम्रोसँग जा होइन, बिचमा नछुट होइन, त्यही हो मैले भन्ने होइन। मेरो तर्फबाट आशीर्वाद, आजदेखि मलाई दिदी नभन्, सक्यो।
ए द कस्तो
म थर्ड पर्सन हुन चाहन्न कसैको पनि।
नाइ, मैले तपाईँले त्यसरी भन्न खोजेँ होइन।
यता सुन न, यदि यिनीहरूको रिलेसनसिप राम्रो हुन्छ भने लिभ it, okay होइन, we are happy for you guys. ठिक छ, आऊ कपल रुममा आऊ है, फाइन।
मैले आशीर्वाद दिएँ।
ए मलाई कस्तो भने
तिमीलाई चुप, let's go.
The,
एकैछिनमा बनाएको दिदी बहिनी एकैछिनमा छुट्छ भने क्या।
ए त्यस्तो होइन कि,
त्यहाँबाट यति माया गर्छ भने तिमीमा आउँछ कि तिमीलाई गाह्रो पर्दा she will be there. 5 मिनटमा एउटा लाइन भन्दैमा छुट्छ भने त्यो कहिले पनि थिएन कि। त्यो सर्ट टर्मको लागि तिम्रो पनि साथी भन्यो नि अस्ति, जुन साथीभाइहरू साँच्चीकै सोचेको त्यो थिएन भने नि दिदी बहिनी, अनि उसले के गर्नु थाहा छैन र एकैछिनमा दिदी बहिनी होइन भन्छ भने लामो टिक्छ जस्तो लागेन।
होइन कि, ए मलाई अरू केटीहरू मतलब छैन होइन, तर दिदी त मसँग स्टार्टिङदेखि हुनुहुन्छ क्या। अनि मलाई कस्तो भने ब्लडको रिलेसन नभए पनि मलाई एकदमै रेस्पेक्ट, दिदीको म एकदमै रेस्पेक्ट गर्छु होइन, तर यो रिलेसन मलाई त at the end of the day म त रिलेसनको लागि आएको हो नि त। अनि अब
त्यस्तो हो कि अब उसले तिम्रो त्यति नै बन्ड छ भनेदेखि आज तिमीहरूसँग भोलि मिलिहाल्छ नि त होइन, त्यति नै बन्ड छ भने त्यति नै माया छ भने त कतिसम्म चाहिँ झगडा पर्छ नि। एउटा कुरा भन्छ तिम्रो लाइफ टाइमभरि न दिदी बहिनी हुन्छ न परिवार कोही पनि हुँदैन, संसारमा कोही पनि हुँदैन।
होइन
एउटा सबसे लामो जाने भनेको आफ्नो पार्टनर हो, त्यो पनि जाँदैन भन्ने।
त्यो भन्दैमा अब सबै रिलेसन बिगार्दै हिँड्नु नि भएन नि त।
मैले बिगाएर यदि मैले गर्दा बिगार्छ भने बरु म साइड लाग्दिन्छु, I don't have a problem with that. यदि तिमीहरूको दिदी बहिनीको रिलेसन म हुन्छु भने म साइड लाग्दिन्छु if you want me to.
कस्तो पछि हटिदिन्छ के भन्नुभयो?
अब It's not fake, म तिमीसँग छुटेकै छुइनँ।
यो सब फेक थियो। मैले आफ्नो दिदीलाई मैले के भने दुई चारवटा एक्स हो भने त्यो समेत वर्ड मैले बोलेँ भने चाहिँ अब तपाईँ चाहिँ लाइक what the hell.
मैले भने म हट्छु भने मैले छुट्टिन्छु भने होइन कि तिमीलाई यदि तिमीले भर्खर भन्यो नि म सबैसँग झगडा,
तपाईँले यतिखेर के भन्नुपर्ने हो थाहा छ? I be there for you, तिम्रो दिदी यसरी गयो भने त्यो हिसाबले बोल्ने हो क्या। तपाईँ ताकि कि तिमीहरूको रिलेसन बिग्रियो म जान्छु भनेर भन्ने होइन नि।
अब यदि त्यस्तो क्या मैले गर्दा सबैजना दिदी बहिनी तिमीले भन्नु म सबैसँग झगडा गर्दै सक्दिनँ भने यदि म नै प्रब्लम हो भने त के गर्ने ल भन त। Do you want me to step back भन न।
कस्तो ह्या डक्टर, त्यस्तो होइन के। अब यत्रो रिलेसन बिग्रिरहेछ है दिदीसँग, मैले अझ के सबै भन्नु नहुने कुरा जे तपाईँ दुइटा त एक्स हो, तर पनि मैले यो त भन्नु मिल्दैन नि त दिदीलाई, किनकि मलाई उहाँको साइडको सबै थाहा छ। त्यो भन्नु नमिल्ने त्यो वर्ड भनेपछि तपाईँले त्यस्तो भन्नुहुन्छ अहिले चाहिँ स्टेप ब्याक नाइ, मलाई मन परेन।
म जान्छु भनेको होइन कि जान्छु भनेको होइन, यदि त्यही हो भनेदेखि भने क्या
के हो तिमीहरूको चाहिँ यहाँ दुईजनाको चाहिँ के भएको यहाँ?
भर्खर यस्तो भयो लेक्सी आएको
दिदी र मेरो A
तिम्रो लेख्छु के भयो? I don't expect गरेको थिइनँ मैले तिमीबाट, रोइरहेको छु भित्र। के गर्नु खोजेको तिमीले? I don't have problem with your guys relationship, मलाई केही मतलब पनि छैन, मलाई केही प्रब्लम पनि छैन, पासमा जे थियो it's okay होइन। तर उसले लेक्सीले त तिमीलाई बहिनी मानेको थियो नि त आफै होइन, भित्र रुइरहेछ, भित्र रुइरहेछ, तिमीले त्यो वर्ड बोल्ने हो त के के भनेको रहेछौ?
मैले पनि दिदी मानेको छु नि त दा।
उसले आफ्नै बहिनी मान्छ तिमीलाई, भित्र रुइरहेछ, अब उयो चाहिँदैन मलाई रोशिका सोचिका भनिरहेछ। यस्तो क्या प्रब्लम छैन क्या, उसलाई प्रब्लम मानेको होइन, is not a problem. ऊ एकदमै नाइस पर्सन हो है, रेस्पेक्ट गर्छ, त्यति हो। तर तिमीलेबाट चाहिँ एक्सपेक्ट गरेको थिइनँ मैले यो।
जो पनि आउँछ ए डक्टर यस्तो हो तँलाई छोडिदिन्छु, that doesn't mean कि ऊ चेन्ज ऊ त्यस्तै हुन्छ भन्ने छैन नि त। मलाई पनि छोड्छ भन्ने ग्यारेन्टी छ ल भन्नु।
ल ठिक छ, I don't care about you guys relationship होइन।
तपाईँले पनि
सुन यता सुन, सोह्र मेरो पनि ठुलो छ,
नगर नगर is not.
दुईजनाको रिलेसनसिपमा हामीलाई we don't care क्या, दुईजना जेसुकै गर, but I didn't expect this from you है।
म एउटा कुरा भन्छु कि भाइ, फर्स्टमा म चुप लगाएर बसेको थिएँ कि Lexi was one who started. उसले आएर तिमी मेरो बहिनीसँग टाढा बस्यो यो त्यो भनेर त्यो राम्रो वेमा भन्न मिल्थ्यो क्या। जसरी भने नि टिम यस्तो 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 केटी खेलाउँदै यस्तो खालको सिमिलर खालको प्ले भयो यस्तो भने प्ले नगऱ्यो त्यो भने that is a nice way to put it नि त। राम्रोसँग भने मैले त्यही हिसाबले भन्थेँ नि त। पछि अलिकति काम भएर उसले भने मैले त्यही हिसाबले गरेँ नि त। But that's a very big disrespect for me. तपाईँ मैले के भनेको छैन नि त।
अनि यस्तो भयो कि लाइक के हो भने अब तिमी त जसको नाम जोडेको छौ नि त उसको होइन है, एक्ज्याक्टली त्यही हो क्या।
यसो यसो मैले बुझेँ, त्यो रिसमा आएर उसले भन्यो भने मैले बुझेँ कि उसले पनि त्यसरी नै रिसमा केही कुरा भनिदियो होला। अब being the bigger sister I think यिनीहरूजनाको बिचमा सल्भ गरेको राम्रो। तिमी उसलाई भन उसलाई म सम्हाल्छु, that is a better way to do it.
होइन यिनीहरू यस्तो यिनीहरू दुईजनाको रिलेसन राम्रो छ, एकदमै राम्रो छ होइन।
Exactly.
Exact अब हो भने त अब they will patch up.
त्यही भएर दिदी बहिनी तिमी त्यस्तो छ भनेदेखि बढ्छ भनेदेखि यिनीहरूको हुन्छ, टेन्सन नगर
दादा म एउटा कुरा भन्छु होइन, यदि हाम्रो रिलेसन वर्कआउट गरेन भने पनि म उहाँबाट केही लेसन सिक्छु होइन। बरु के पनि भन्छु भन्दा नि उहाँलाई तपाईँहरू कसैले पनि क्या हजुरहरूलाई मात्र प्रब्लम भनेको होइन होइन, मैले आफ्नै दिदी ठानेको थिएँ, तर उहाँ पनि त्यस्तो टर्न आउट हुनुहुन्छ भने it's okay. मैले के मात्र भनेको भने उहाँलाई डिसरेस्पेक्ट गरेको मलाई मन पर्दैन, तपाईँलाई पनि त्यहाँ दिदीलाई कसैले डिसरेस्पेक्ट गरेको मन पर्दैन हो, मैले पनि त्यही भने उहाँलाई पनि त्यो ए प्ले गर्छ बोका यस्तो यस्तो भनेको मलाई मन पर्दैन।
Exactly, मैले त्यही कुरा सुनेर आएको।
ल इफ भइहाल्यो भने पनि मैले केही लेसन पाउँछु, मैले केही पार्ट सिक्छु, त्यसपछि उठ्छु, then again त्यो सरिनलाई मैले त्यस्तो माया गर्दा त्यसले छोड्यो भने हाम्रो त धेरै पनि भएको छैन। सो म केही लेसन त सिक्छु नि त एटलिस्ट भयो, यति नै हो।
ठिक छ नि त, दुईजना सिरियस छ भने I am happy, म खुसी छु।
मलाई कुनै रिलेसन पनि बिगार्नु छैन। मलाई मेरो लागि लेक्सी दिदी पनि ठुलो हुनुहुन्छ भने लास्टमा फेरि फाइनल पोइन्ट के आउँछ भन्दाखेरि हामी यहाँ पार्टनरको लागि हो, अनि उहाँ पनि इक्वली इम्पोर्टेन्ट हुनुहुन्छ।
अब ठिकै छ, नेक्स्ट टाइम भेट्दाखेरि तिमीहरू सर्ट आउट गर्नु, त्यो कुरै सकिगयो त। अब
भनिदियो लेक्सीलाई अलिकति।
त्यही नै हो।
सर रोशिकाले नै अब जसले भनेको होला, जसरी मान्छेको निस्किन्छ, अब त्यस्तो केही छैन, एकचोटि भेटाइदियो हुन्छ उनीहरूलाई।
अनि एउटा कुरा मलाई चित्त दुखेको, ल तपाईँहरू हुनुहुन्थेन that's okay होइन, मैले बुझेपछि बुझ्नुभयो, तर कोही नभएको बेलामा उहाँ हुनुहुन्थ्यो क्या। अब मैले मेरो दिदी हो भन्दैमा, दिदी र बहिनीको रिलेसन छ भन्दैमा उहाँलाई अँ त यस्तो उस्तो भन्न त मिल्दैन नि त।
जस्तो कहाँ कोही थिएन,
He was there for me, सबैले मलाई रुवाउँदाखेरि उहाँ मात्र हुनुहुन्थ्यो के।
कसले रुवायो तिमीलाई फेरि?
त्यो केटीहरूसँग त्यो त झगडा भयो, मलाई यस्तो डाउन फिल भयो, I feel lonely के, त्यतिखेर उहाँ मात्र हुनुहुन्थ्यो। अब मैले उहाँलाई गएर मेरो दिदीको लागि म तँलाई छोड्छु भनेर मैले उहाँलाई भन्नु मिल्दैन नि त।
यस्तो क्या, you know the rules exactly.
yeah I know रुल्सको होइन क्या ती
तिमीहरू थिएन यार, तिम्रो हजुरबाबुलाई तिमी बाहिर गयो,
हामी थिएनौँ।
एउटा
ए त्यो बेलाको कुरा हो। ए
कपाल भुताला भुताल परेको थियो त्यो बेला।
त्यतिखेर त्यो फिजिकल्ली मात्र ल म यहाँ छु भनेर मात्र हुँदैन कि इमोसनली पनि सपोर्ट हुनु पर्यो नि त भन्न खोजेको के। तर यहाँनिर अब ल त्यो बाध्यता थियो, तपाईँ यहाँ आउन मिलेन होइन, तर उहाँ हुनुहुन्थ्यो नि त मेरो लागि। अनि त्यो अरूले दा if you respect me as a बहिनी, तपाईँले अर्को कुरा सुन्नु हुँदैन थियो होला है I guess.
मैले कहाँ कुरा सुने, यस्तो यहाँ
कस्तो पारामा
तिमीहरूले आधी कुरा सुन्नु
कस्तोसम्म मान्छेहरू छ भने आएर आधी कुरा थपेर बढाएर भनिदिन्छ क्या।
हो, हो त्यही नै भएको हो, त्यही नै मैले पनि त्यही पार्ट सिकाएँ त, कसैलाई
Exactly, no one is friend, यहाँ कोही साथी हुँदैन है। त्यही हो,
मैले पहिला भने
पनि विश्वास गरेर अह मैले केही पनि पाइनँ होइन, तर कस्तो वेमा तपाईँहरूलाई सुनायो, त्यो मेरै अगाडि पनि सुनाएको हो, यिनीहरू त सुत्या थियो भन्ने हिसाबले सुनायो होला, तर दिदीले पनि त्यसरी रियाक्ट नगरेको भए चाहिँ हुन्थ्यो भने त्यति हो।
फुट भयो ठिक छ। अब यस्तो त दुईजनाको नाम जोडेको छ, उसलाई पनि त्यो मेरो बहिनी त्यहाँसँग गयो भने अलिकति एग्रेसिभ भयो होला।
उसले अलिकति बुझेर के भएको थियो भनेर सोधे भए राम्रो हुन्थ्यो कि
त्यही त। अब यस्तो
तर दिदीले पनि
आएर सिधै त्यो
जस्तै अब
बरु
एग्रेसन
उसलाई कसरी सुनायो त्यही त भन्ने हो नि होइन। अब मैले पनि त्यही सुनेँ क्या, एक्ज्याक्टली मैले पनि त्यही सुनेँ हो।
त्यही बुझ्ने हो कुरा। हाफ नलेज is dangerous भन्ने यही हिसाबले हो कि त्यो आधी आधी भएर त्यही कुरा उसले मलाई राम्रो के भएको त्यो राति आएको थियो रोशिका, के भयो, किन त्यस्तो भयो? अब उसले आफ्नो बहिनी यति चिन्नु पऱ्यो नि त, राति 12 बजी त आउँदैन नि त ऊ भन्ने, के चाहिँ भएको रहेछ त्यस्तो गाह्रो।
त्यही त, अरू के
अब सुत्नलाई बेड छैन, अब झगडा चाहिँ कहाँ के गर्छ राति 12 बजी भन्यो नि त, अब डर लाग्छ बेला बेलामा त्यस्तो हुन्छ भन्ने सिनारी हो क्या।
अझ किचनमा पनि सुतेको हो क्या म
त्यही त, मलाई पनि त्यस्तै लाग्यो क्या, मलाई पनि त्यस्तो यस्तो हो क्या।
कहिलेसम्म हुन्छ, एक्लै हुन्छ नि त।
अब डाइरेक्टली कसरी सुनायो त्यसमा भर पर्ने कुरा हो होइन। अब ठिक छ, अब दुईजना ओभर डाइरेक्ट भयो त्यो, it's okay, that's fine.
ठिक छ, तिम्रो साइडबाट लेक्सीलाई अलिकति भनिदियो, म I have no hard feelings.
म भनिदिन्छु अलिकति।
अब दिदी बहिनीको अब अलिकति तिमी पनि सफ्ट गरेर भनिदियो, ल अहिले ह्यान्डल
रिलेसनसिपमै हो क्या यस्तो भनेको, दिदी बहिनीको चल्छ बुझ्यौ।
दा, तर पनि मलाई कस्तो नराम्रो लाग्यो कि
बाई,
दिदीलाई।
ल म भनिदिन्छु, don't worry.
एकछिन कुल डाउन हुन दियो, पछि आफै आउँछ।
देख्यौ, जसलाई आफ्नो ठान्छौ नि लास्टमा हो क्या, त्यत्रो भनेको मैले। यो होइन्जल मात्रै हो क्या। अब तिमीले उसलाई बहिनी मान्यौ होइन, उसले त दिदी मानेको रहेन रहेछ, देखाइदियो होला के के भन्यो होला होइन। अनि अब बाहिर म जाँदाखेरि त्यहाँनिर अझै तिम्रो कुरा काट्दै थियो,
त्यस्तो क्या, ऊ अलिक नबुझ्ने नै छ क्या। अनि म
कसरी नबुझ्ने भन्छु, जब कि राति 12 बजी केटासँग आएर अरू केटालाई उठ भनेर चाहिँ केटासँग सुत्नेलाई चाहिँ नबुझ्ने कसरी भन्छु?
होइन यस्तो हो, अब सिचुएसन के थियो मलाई थाहा छैन नि त, मेरो आँखाले देखेको होइन, मैले कानले सुनेको कुरा होइन, बट मलाई राम्रोसँग थाहा छ रोशिका कस्तो छ र डक्टर कस्तो छ भन्ने कुरा होइन। मैले एकदमै धेरै माया गरेको क्या त्यसलाई, मेरो हुन त ब्लडको नाता होइन, बट उसको फ्यामिलीमा भेट पनि भएको छ, मेरो मम्मीसँग भेट भएको छ, हामी डिनर गरेको छ है, अनि एकदम फ्यामिली बोन्डिङ भइसकेको थियो क्या उसँग मेरो होइन। अनि ऊ एकदमै डिजर्भ गर्ने टाइपको केटी हो क्या, एकदम राम्रो केटी हो ऊ है। अनि डक्टर भनेको अब कस्तो छ थाहा छ नि होइन, अब आज उसलाई मन भरियो भने भरियो क्या, उसलाई एउटा सानो मिस्टेक पायो भने त्यो केटाले छोडिदिइहाल्छ क्या केटी। अनि त्यो हुँदाखेरि चाहिँ मेरो बहिनीलाई चाहिँ कसैले पनि हर्ट नगरोस् भन्ने तरिकाले चाहिँ मैले सम्झाउन खोजेको हो क्या।
यसो नि त, अब तिमीले सम्झायो, त्यो सम्झाउँदाखेरि आफैतिर खन्यो नि होइन सबै कुरा। एक दुई दिनको मात्रै रिलेसन हो क्या, बुझ्यौ? जब कि आफ्नो ब्लड ब्रदर्स ब्लड सिस्टर त आफ्नो हुँदैन भन्ने, बाहिरको रिलेसनको जुडाएर मात्रै त्यो टिक्छ भन्ने तिमीलाई लाग्छ त?
मैले चाहिँ यस्तो भन्न खोजेको थिएँ क्या, जुन बाटो म हिँडिसकेको छु त्यो बाटोमा चाहिँ काँडै काँडा छ क्या, खाडलै खाडल छ, एकदमै अप्ठ्यारो छ क्या त्यो बाटो। त्यो बाटो नहिँड भन्नु खोजेको मात्रै हो क्या मैले मेरो बहिनीलाई। तर अब ऊ जब एउटा केटाको लागि अब मसँग मलाई थर्ड पर्सन भनिदियो क्या,